तथा सम्पूर्ण साथी मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी तपाई सामु ब्याङ्किङ सेक्टरको तयारीमा जुट्नुभएका सम्पूर्ण मित्रहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ हामी फेरि पनि उपस्थिति भइसकेका छौँ। ओके साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ल, आजको पहिलो प्रश्नले के सोधेछ, थायो हेमेनका अनुसार व्यवस्थापन भन्नाले कुन अर्थलाई समेट्दछ भन्ने प्रश्न रहेको छ। अप्सन एमा दिएछ तपाईको संख्या, त्यस्तै गरी बीमा दिएछ प्रक्रिया, त्यस्तै गरी सीमा दिएछ विषय र डीमा के दिएछ तपाईको माथिका सबै। ओके, यस प्रश्नको सही जवाब रहेको छ option D. Okay, D guess गर्दै बस्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के सोधेछ, कर्मचारी तन्त्रको सिद्धान्तको विशेषता तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। ओके, अप्सन ए ले के दिएछ, संगठनले श्रम विभाजन पद्धति अपनाउनु, त्यस्तै गरी बी कार्य सम्पादनमा एकरूपता ल्याउन नीति नियमहरू सुसंगत बनाउनु, त्यस्तै गरी सीमा के दिएछ, कर्मचारीहरूको भर्ना नियुक्ति तथा बढुवा प्रविधि दक्षताको आधारमा गर्नु। अप्सन डी ले के भनेको छ, माथिका सबै। ल भन्नुहोस् त साथीहरू, दोस्रो प्रश्नको सही जवाब तपाईले कमेन्ट सेक्सनमा एकचोटि फटाफट सबै साथीले कन्जुसै नगरी एन्सर दिइहाल्नु त। प्रश्न नम्बर 2 को सही जवाब कुन होला जस्तो लाग्छ है, भन्दै जानुस्। Okay, option D, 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 good, D भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ। हजुरको तेस्रो प्रश्नले के सोधेछ, स्वाट एनालाइसिस यानि कि स्वाट विश्लेषण अनुसार संगठनको सबलता र कमजोरी आन्तरिक विश्लेषणबाट जानकारी प्राप्त गर्न सकिन्छ भने अवसर तथा चुनौती यानि कि अपर्च्युनिटी एन्ड थ्रेट्सको जानकारी केबाट लिन सकिन्छ भन्ने प्रश्न रहेछ। भन्नुहोस् त, अप्सन ए बाह्य वातावरण विश्लेषण, अप्सन सी सार्वजनिक विश्लेषण, अप्सन बी राजनीतिक विश्लेषण, अप्सन डी कुनै पनि होइन। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये कुन राइट जस्तो लाग्छ, कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। तेस्रो प्रश्नको सही जवाब म नै भनिदिइरहेछु है, option A, A, A is the right answer हुन जान्छ। अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। अप्सन ए बाह्य वातावरण विश्लेषण यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको चौथो प्रश्न हेर्नुहोस् त। चौथो प्रश्नले के भनेको छ, तलका मध्ये पेसागत सङ्गठनमा कुन पर्दैन भन्ने प्रश्न रहेको छ। अप्सन ए संयुक्त पुँजी company, option B chartered accountant association, option C trade union, option D तपाईँको नेपाल प्रधानाध्यापक सङ्घ। ओके, सरी, नेपाल प्राध्यापक सङ्घ भन्ने अप्सन डीमा दिएछ। ओके, चौथो प्रश्नको सही जवाब भन्नुहोस् त। ओके, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ, संयुक्त पुँजी company is the right answer. Okay, त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्नतर्फ लागौँ। हजुरको पाँचौँ प्रश्नले के सोधेछ, विकेन्द्रीकरणको फाइदाको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? अप्सन ए सक्षम व्यवस्थापनको विकास, ओके, बीमा के दिएछ विविधीकरणको सम्भावना, सीमा के दिएछ तपाईँको उच्च व्यवस्थापनमा कम भर, डीमा दिएछ माथिका सबै। ल भन्नुहोस् त, पाँचौँ प्रश्नको राइट एन्सर कुन होला? ओके, गुड, अप्सन डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको छैटौँ प्रश्नतर्फ लागौँ। हजुरको छैटौँ प्रश्नले के सोधेछ, अख्तियार र उत्तरदायित्वबाट सूचित दायित्वलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए केन्द्रीकरण, अप्सन बी तपाईँको विकेन्द्रीकरण, अप्सन सी जवाबदेहिता, अप्सन डी अख्तियार प्रत्यायोजन। ल गेस गर्नुहोस् त छैटौँ प्रश्नको सही जवाब। गुड, अप्सन सी म्याक्सिममले मिलाउनु भएछ है, सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको सातौँ प्रश्न हेर्नुहोस् त। सातौँ प्रश्नले के सोधेछ, सन्देश सम्प्रेषण गर्ने माध्यम तलका मध्ये कुन हो? अप्सन ए आमसभा, अप्सन बी सञ्चार माध्यम, अप्सन सी संसद भवन, अप्सन डी तपाईँको राजमार्ग। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये तपाईको विचारमा उपयुक्त एन्सर कुन राइट जस्तो लाग्छ भन्नुहोस् त। गुड, म्याक्सिममले मिलाउनु भएछ अप्सन ए, ए, ए हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके साथी, यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला है साथी। ल आठौँ प्रश्न हेर्नुहोस् त। आठौँ प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। के भनेको छ, कुन नेपाल शैलीमा नेताले आफ्नो सम्पूर्ण अधिकार मातहतका कर्मचारीहरूलाई प्रत्यायोजन गरेको हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए निरङ्कुश, अप्सन बी तपाईँको प्रजातान्त्रिक, अप्सन सी स्वतन्त्र, अप्सन डी माथिका सबै है। आठौँ प्रश्नको सही जवाब रहेको छ अप्सन सी, सी गुड, सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको नौ प्रश्नतर्फ लागौँ। हजुरको नौ प्रश्न हेरिदिनुहोस् त के भनेको छ, फोयलले आफ्नो अनुसन्धानमा व्यवस्थापन शब्दको सट्टा कुन शब्द प्रयोग गरेका छन् भन्ने प्रश्न रहेको छ। भन्नुहोस् त। अप्सन ए संयोजन है, त्यस्तै गरी अप्सन बीमा के दिएछ तपाईँको प्रशासन, अप्सन सीमा दिएछ तपाईँको शासन र डीमा के दिएछ तपाईँको निरीक्षण। ल गेस गर्नुहोस् त नौ प्रश्नको सही जवाब कुन होला? गुड, अप्सन बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको दशौं प्रश्न हेर्नुहोस् त। दशौं प्रश्नले के सोधेछ, एकहोरो लेखा प्रणालीको विशेषता कुन हो? अप्सन ए दोहोरो प्रभाव, अप्सन बी नगदमा र व्यक्तिगत खातामा आधारित, अप्सन सी अङ्कगणितीय शुद्धता र डीमा के दिएछ कुनै पनि होइन। ल गेस गर्नुहोस् त। ओके, म्याक्सिममले मिलाउनु भएछ है, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 11औं प्रश्नतर्फ लागौँ। हजुरको 11औं प्रश्न हेरिदिनुहोस् त। 11औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त, ध्यान दिएर सुन्नु होला है साथीहरू। के भनेको छ, लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? अप्सन ए 35औं दफामा, 32 र त्यस्तै गरी सीमा दिएछ तपाईँको दफा 34, त्यस्तै गरी डीमा दिएछ दफा 33। ल गेस गर्नुहोस् त 11औं प्रश्नको सही जवाब कुन होला? गुड, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए। ओके, त्यस्तै गरी तपाईँको 12औं प्रश्नतर्फ लागौँ। हजुरको 12औं प्रश्नले के सोधेछ, अवितरित नाफा भनेको के हो भन्ने प्रश्न रहेको छ। ओके, अप्सन ए लाभांशको रकम, अप्सन बी लाभांश वितरण पछिको रकम, अप्सन सी लाभांश अघिको रकम र डीमा के दिएछ नोक्सानको अवस्था। ल भन्नुहोस् त 12औं प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी। ओके, लाभांश वितरण पछिको रकमलाई अवितरित नाफा भन्ने गरिन्छ। अप्सन बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। B is the right answer. Okay, त्यस्तै गरी आजको 13औं प्रश्नतर्फ लागौँ है। 13औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। के भनेको छ, ट्रिपल कलमन क्यास बुकमा कुन कुन कलमन हुन्छ भन्ने प्रश्न रहेको छ। Option A cash discounts and goods, option B cash bank and goods, त्यस्तै गरी C cash bank and discount, त्यस्तै गरी डीमा के दिएछ ब्याङ्क डिस्काउन्ट गुड्स। ल भन्नुहोस् त 13औं प्रश्नको राइट एन्सर कुन होला? ओके, अप्सन सी भन्दै हुनुहुन्छ, सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू, म्याक्सिममले मिलाउनु भएछ। ओके, 14 प्रश्न हेर्नुहोस् त। 14 प्रश्नले के सोधेछ, प्रिपेड एक्सपेन्सेसको समायोजन लेखा समीकरणमा कसरी गरिन्छ? अप्सन ए सम्पत्तिमा जोडेर र दायित्वमा घटाएर, त्यस्तै गरी बी सम्पत्ति र दायित्व दुवैमा जोडेर, सी सम्पत्ति र दायित्व दुवैमा घटाएर, डी तपाईँको सम्पत्तिमा जोडेर र सम्पत्तिमै घटाएर। ल गेस गर्नुहोस् त 14 प्रश्नको सही जवाब म हजुरको विचार लिन चाहे है। भन्नुहोस् त, 14 प्रश्नको सही जवाब रहेको छ अप्सन डी। ओके, डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 15 प्रश्नले के सोधेछ, लेखा परीक्षण ऐन 2075 अनुसार महालेखा परीक्षकबाट लेखा परीक्षण हुने निकाय तलका मध्ये कुन हो? अप्सन ए सरकारी कार्यालय, अप्सन बी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्था, त्यस्तै गरी सीमा दिएछ तपाईँको महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भनी कानुनद्वारा तोकिएको संस्था वा निकाय। त्यस्तै गरी डीमा के दिएछ? माथिका सबै। ल गेस गर्नुहोस् त 15 प्रश्नको राइट एन्सर। गुड, म्याक्सिममले मिलाउनु भएछ है साथीहरू। Okay, option D D D D भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 16 प्रश्न हेरिदिनुहोस् त के भनेको छ। सन् 1850मा प्रकाशित पुस्तक प्रिन्सिपल्स अफ इकोनोमिक्स कसको कृति हो भन्ने प्रश्न रहेको छ। भन्नुहोस् त, option A Lionel Robbins, option B तपाईँको आर्थर सेलिसस पिङ्गुइन, सीमा के दिएछ तपाईँको मार्शल र डीमा दिएछ तपाईँको एडम स्मिथ। ल भन्नुहोस् त, प्रिन्सिपल्स अफ इकोनोमिक्स कसको कृति होला? इकोनोमिक्ससँग सम्बन्धित रहेको छ। यदि थाहा छ भने तपाईँले एन्सर दिए बेटर हुन्छ है साथी। ओके, 16 प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको Marshall, option C. C is the right answer. Okay साथी, यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला है साथी। ओके, ल भन्नुहोस् त, जोडा मिलाउनुहोस् भन्ने 17ले सोधेछ है। के भनेको छ? एकमा दिएछ An Inquiry into the Natures and Causes of the Wealth of the Nation, जुन 1776मा प्रकाशित गरिएको छ। दुईमा के भनेको छ? प्रिन्सिपल्स अफ the economics 1890। सीमा तिनमा के दिएछ? An Essay on the Natures and Significance र अफ the Economic Science. त्यस्तै गरी चारमा के दिएछ? General Theory of the Employment, Interest and Money. ल गेस गर्नुहोस् त, 17 प्रश्नको सही जवाब कुन होला? यहाँ भनेको एडम स्मिथ, मार्शल, रबिन्स, किनेस भनेको यो सबैको लेखकसँग है, कुन कुन कृति कसले प्रकाशित गरेको छ त्यसैको अनुसार जोडा मिलाएर एन्सर दिनुपर्ने हुन्छ है साथीहरू। ओके, म नै एन्सर भनिदिइरहेछु। ओके, ए आफूले मिलाएर तपाईँले नोट बनाउनु होला है साथी। ओके, त्यस्तै गरी तपाईँको 18 प्रश्नतर्फ लागौँ। हजुरको 18 प्रश्नले के सोधेछ हेरिदिनुहोस् त, के भनेको छ? सर्वप्रथम बजेटको सुरुवात कुन देशले कहिले गरेको थियो? अप्सन ए जर्मनी सन् 1833, अप्सन बी तपाईँको बेलायत सन् 1733, अप्सन सी जापान सन् 1839, अप्सन डी अमेरिका सन् 1733। ल भन्नुहोस् त, 18 प्रश्नको राइट एन्सर कुन होला? ओके, गुड, म्याक्सिममले मिलाउनु भएछ है। बी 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 भन्दै हुनुहुन्छ। बेलायतबाट तपाईँको 1733देखि तपाईँको बजेटको सुरुवात भएको हो। कुन देशबाट भन्दाखेरि बेलायतबाट सन् 1733मा। ओके, क्लियर हुनुहुन्छ? ओके, त्यस्तै गरी तपाईँको 18 भइसक्यो, 19औं प्रश्नतर्फ लागौँ। हजुरको 19औं प्रश्नले के सोधेछ? तल दिएका मध्ये कुन चाहिँ गरिबीको सामाजिक कारण रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए खर्चिला चाडपर्वहरू, अप्सन बी साधन र स्रोतको दुरुपयोग, अप्सन सी तपाईँको आम गरिबी र डीमा के दिएछ तपाईँको औद्योगिक पछौटेपन। ल गेस गर्नुहोस् त, 19औं प्रश्नको सही जवाब रहेको छ अप्सन ए है। बढी चाडपर्वमा बढी खर्च गर्नु, option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 20औं प्रश्नतर्फ लागौँ। हजुरको 20औं प्रश्नले के सोधेछ? कुल ग्राष्ट आयमा खुद विदेशबाट प्राप्त हुने आय जोडेपछि प्राप्त हुने आयलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए कुल राष्ट्रिय आय, अप्सन बी तपाईँको कुल राष्ट्रिय आय, खुद राष्ट्रिय आय बीमा दिएछ, त्यस्तै गरी सीमा दिएछ तपाईँको राष्ट्रिय उत्पादन, डीमा दिएछ तपाईँको व्यक्तिगत आम्दानी। ल भन्नुहोस् त, 20औं प्रश्नको सही जवाब हजुरको विचारमा कुन राइट जस्तो लाग्छ है? गुड, अप्सन ए भन्दै हुनुहुन्छ। अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। गुड। ल त्यस्तै गरी तपाईँको 21औं प्रश्नतर्फ लागौँ। हजुरको 21औं प्रश्नले के सोधेछ? आर्थिक वृद्धिले कस्तो परिवर्तनलाई जनाउँदछ भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन ए परिमाणात्मक, अप्सन बी तपाईँको गुणात्मक, अप्सन सी माथिका सबै, डीमा दिएछ कुनै पनि होइन। भन्नुहोस् त है, 21औं प्रश्नको सही जवाब रहेको छ अप्सन सी माथिका सबै, सी हुन्छ भनेर एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेर्नुहोस् त। 22औं प्रश्नले के भनेको छ? तल दिएका मध्ये कुन चाहिँ सरकारको गैरकर आम्दानी अन्तर्गत पर्दैन? अप्सन ए शुल्क, अप्सन बी तपाईँको दण्ड जरिवाना, अप्सन सी उपहार तथा अनुदान, अप्सन डी तपाईँको आयकर। ल भन्नुहोस् त, 22औं प्रश्नको सही जवाब रहेको छ option D. Okay, D D D D हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब।
रहेको छ। साथै यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानलले सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला है साथी। ओके, ल 23औं प्रश्नले के सोधेछ हेरिदिनुहोस् त, के भनेको छ। 23औं प्रश्नले के सोधेछ, आर्थिक वर्ष 2076-77 को मौद्रिक नीतिले बाह्य क्षेत्र स्थायित्वका लागि आर्थिक वर्ष 2076-77 मा कम्तीमा कति अवधिको वस्तु तथा सेवा बापत धान पर्याप्त हुने विदेशी विनिमय सञ्चय कायम गर्ने लक्ष्य लिएको छ है। यो प्रश्न रहेको छ, केही छैन, तपाईँको डाटा भनेको 81-82 को मौद्रिक नीति हेर्नु होला है साथीहरू। ओके, यस प्रश्नको सही जवाब रहेको छ है option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 24औं प्रश्नले के सोधेछ, नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? अप्सन ए महालेखा परीक्षक, अप्सन बी महालेखा नियन्त्रक, त्यस्तै गरी सीमा के दिएछ कोष तथा लेखा नियन्त्रण कार्यालय, त्यस्तै गरी डीमा दिएछ तपाईँको कुनै पनि होइन। ल भन्नुहोस् त 24औं प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 25औं प्रश्न हेर्नुहोस् त, 25औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला अनि यसमा एन्सर दिन प्रयास गर्नुहोला है साथी। के भनेको छ, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्क तथा अन्तिम ऋणदाताको रूपमा कसले कार्य गर्दछ है? धेरै इम्पोर्टेन्ट प्रश्न रहेको छ, धेरै जसो इक्जाममा सोधेको प्रश्न हो है साथीहरू, ख्याल गर्नुहोला। अप्सन ए नेपाल राष्ट्र ब्याङ्क, अप्सन बी तपाईँको नेपाल सरकार, अप्सन सी तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क, अप्सन डी माथिका कुनै पनि होइन। ल भन्नुहोस् त 25औं प्रश्नको सही जवाब रहेको छ नेपाल राष्ट्र ब्याङ्क है। NRB is the right answer है। नेपाल राष्ट्र ब्याङ्कको यो एउटा एक प्रमुख कार्यको रूपमा रहेको छ, जुन तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूको अन्तिम ऋणदाताको रूपमा यसले कार्य गर्ने गर्दछ। ओके, त्यस्तै गरी तपाईँको 26औं प्रश्नतर्फ लाग्यो। हजुरको 26औं प्रश्नले के सोधेछ हेरिदिनुहोस् त, नेपाल राष्ट्र ब्याङ्कले कहिलेदेखि नोट निष्कासन गर्न सुरु गर्यो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 2016 फागुन 7 गतेदेखि, अप्सन बी विक्रम सम्वत 2013 फागुन 7 गते, अप्सन सी तपाईँको विक्रम सम्वत 2015 फागुन 7 गते, डीमा के दिएछ तपाईँको विक्रम सम्वत 2014 फागुन 7 गते। ल भन्नुहोस् त 26औं प्रश्नको सही जवाब रहेको छ तपाईँको। सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस् त, किनभने यो धेरै जसो इक्जाममा सोधेको प्रश्न हो है। 16 16 16, गुड, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। विक्रम सम्वत 2016 फागुन 7 गते नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन सुरु गरेको। त्यस्तै गरी तपाईँको 27औं प्रश्नले के सोधेछ हेर्नुहोस् त, के भनेको छ, हाल नेपाल राष्ट्र ब्याङ्कका गभर्नर को हुनुहुन्छ भन्ने प्रश्न रहेको छ है। यो सबै है ब्याङ्किङ सेक्टरको तयारीमा जुट्नुभएका मित्रहरूलाई याद नभई नहुने कुरा हो है साथीहरू। यो सबैले याद गर्नुपर्ने हुन्छ है साथीहरू। ओके, अप्सन एमा दिएछ डाक्टर युवराज खतिवटा, अप्सन बी तपाईँको डाक्टर महाप्रसाद अधिकारी, अप्सन सी तपाईँको डाक्टर चिरञ्जीवी, अप्सन डी तपाईँको डाक्टर तिलक बहादुर रावल। ल गेस गर्नुहोस् त, म्याक्सिममले मिलाउनु भएछ है अधिकारी। ओके गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 28औं प्रश्न हेर्नुहोस् त, 28औं प्रश्नले के सोधेछ, 1 महिनादेखि 3 महिनासम्म भाका नाघेका कर्जा सापट कस्तो कर्जा सापट अन्तर्गत लिन्छ? अप्सन ए तपाईँको पास, अप्सन बी सूक्ष्म निगरानी, अप्सन सी तपाईँको कमसल, अप्सन डी तपाईँको शङ्कास्पद कर्जा। ल गेस गर्नुहोस् त, 1 महिनादेखि 3 महिनासम्म भाका नाघेका, 1 महिनादेखि भाका ननागेका र 1 महिनासम्म भाका नाघेका असल कर्जा हो, यो त हामीलाई थाहै छ। 1 महिनादेखि 3 महिनासम्म भाका नाघेको भनेको सूक्ष्म निगरानी हो है साथीहरू। अप्सन बी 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 भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 29औं प्रश्नतर्फ लागो। हजुरको 29औं प्रश्नले के सोधेछ हेरिदिनुहोस् त, के भनेछ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सूचक संस्थाले आफ्नो ग्राहक वा वास्तविक धनी वा ग्राहक बन्न खोज्ने व्यक्ति उच्च पदस्थ व्यक्ति भए वा नभएको यकिन गर्न के व्यवस्था गर्नुपर्दछ भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, इक्जाममा मेबी सोध्न सक्छ है साथीहरू, ख्याल गर्नुहोला। अप्सन एमा दिएछ ग्राहक व्यवस्थापन प्रणाली, अप्सन बीमा दिएछ तपाईँको जोखिम न्यूनीकरण प्रणाली, अप्सन सीमा दिएछ तपाईँको जोखिम व्यवस्थापन प्रणाली, अप्सन डीमा दिएछ तपाईँको माथिका कुनै पनि होइन। ल भन्नुहोस् त, 29औं प्रश्नको सही जवाब रहेको छ है कुन भन्नुहोस्? C C C. Okay, जोखिम व्यवस्थापन प्रणाली, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको तिसौँ प्रश्नतर्फ लागौँ। हजुरको तिसौँ प्रश्नले के सोधेछ? वित्तीय साक्षरताको लागि नेपाल राष्ट्र ब्याङ्कले सञ्चालन गरेको कार्यक्रम तलका मध्ये कुन हो? अप्सन ए घर घरमा वित्तीय चेतना, अप्सन बी विद्यार्थीसँग नेपाल राष्ट्र ब्याङ्क, अप्सन सी विद्यालयमा नेपाल राष्ट्र ब्याङ्क, डी तपाईँको सफा नोट राष्ट्रको पहिचान। ल भन्नुहोस् त, तिसौँ प्रश्नको सही जवाब रहेको छ अप्सन बी है। बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 31औँ प्रश्नतर्फ लागौँ। हजुरको 31औँ प्रश्नले के सोधेछ? 2, 3, 4 मिनेटको क्रममा है, मिनेटको फरकमा क्रमशः बज्ने घडीहरू 10 बजे एकैसाथ बज्दछन् भने कति समयपछि एकैसाथ बज्दछन् है साथीहरू? ओके, 2, 3, 4 को एलसिएम निकाल्नु होला। निकालिसकेपछि यो डिटेलमा है, म्याथमेटिक्सको सम्बन्धित तपाईँको डिटेलमा म्याथमेटिक्स प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ है। यस्तो मैले सल्युसन गरेको छु है साथीहरू है। एलसिएम निकाल्नुहुन्छ, एलसिएम जति आउँछ त्यति तपाईँको एन्सर आउँछ है। 2, 3, 4 यानि कि 3 दुना 6 24, तपाईँको एलसिएम निकाल्नुहुन्छ भने कति आउँछ? 24, यानि कि 24 त एलसिएम आइसक्यो। अब यहाँ के भनेको छ? 10 बजेको कुरा रहेको छ है। एकचोटि तपाईँले प्लेलिस्टमा गएर एकचोटि हेर्नु होला म्याथमेटिक्ससँग सम्बन्धित है, माइन्ड नगर्नु होला। म्याथमेटिक्ससँग सम्बन्धित मैले अलरेडी सल्युसन गरेको छु, त्यहाँ गएर एकचोटि कल्कुलेसन गरेर एन्सर दिन सक्नुहुनेछ है साथी। ल 32औँ प्रश्न हेर्नुहोस् त। 32औँ प्रश्नले के सोधेछ? 32औँ प्रश्नले के भनेको छ? 32, यदि घाताङ्क एमको पावर 0 प्लस वाइको पावर 0 भए निम्नमध्ये सही उत्तर कुन हुन सक्छ है? एमको पावर 0, जुनसुकैको पावर 0 हुन्छ भने हामीलाई के थाहा छ? 1 हुन्छ। त्यस्तै गरी तपाईँको वाइको पावर 0 हुन्छ भने त्यसको भ्यालु कति हुन जान्छ? 1 हुन जान्छ। यानि कि तपाईँको दुवै जोड दिनुहुन्छ भने कति आउँछ? 2 आउँछ। Okay, 2 2 2 2, good, option A हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 33औँ प्रश्नले के सोधेछ हेरिदिनुहोस् त। 9वटा सन्तुला र 12वटा सन्तुला बढीमा कतिजनालाई बराबर हुने गरी बाँड्न सकिन्छ? अप्सन ए 9, अप्सन बी तपाईँको 6, अप्सन सी तपाईँको 4, अप्सन डी तपाईँको 3 है। यसको कल्कुलेसन हजुरलाई आउँछ भने कल्कुलेसन गरेर कमेन्ट बक्समा कमेन्टमा एन्सर दिन सक्नुहुनेछ है साथीहरू। ओके, तपाईँले ग्रिन एकाडेमीको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। ओके, ल त्यस्तै गरी तपाईँको 34औँ प्रश्न हेरिदिनुहोस् त के भनेको छ? मध्यिका निकाल्नु छ है। मध्यिकाको फर्मुला युज गरिदिनु। मेडियनको फर्मुला के हो त भन्नुहोस् त? n/2/2 को टिएच टर्म, यो फर्मुला युज गर्ने अनि निकाल्ने है। सबभन्दा पहिला सानोदेखि ठुलो क्रममा मिलाउने, मिलाइसकेपछि यो फर्मुला युज गरेर फाइन्ड आउट गर्ने है। यन भनेको काउन्टिङ गर्ने कतिवटा छ भनेर। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 35औँ प्रश्नले के सोधेछ? नेपालको प्रथम राजा भनेर कुन राजालाई चिनिन्छ भन्नुहोस् त? Option A Bhuktaman, option B Aridev Malla, option C तपाईँको युग नरेन्द्र मल्ल, अप्सन डी माथिका कुनै पनि होइन है। भुक्तमान, अप्सन के भन्दै हुनुहुन्छ? भुक्तमान। भुक्तमान यस प्रश्नको राइट एन्सर हुन जान्छ है। भुक्तमान कुनै कुनै बुकमा भुक्तमान पनि दिन सक्छ, कुनै कुनै बुकमा भूमिगुप्त भन्ने पनि दिएको हुन्छ है साथीहरू। भुक्तमान वा भूमिगुप्त एउटै हो। ओके, ल त्यस्तै गरी तपाईँको 36औँ प्रश्नतर्फ लागौँ। हजुरको 36औँ प्रश्नले के सोधेछ? एसपी दिएछ, पी पर्सेन्टेज दिएको छ, सिपी निकाल्ने फर्मुला भनेको छ। त सिपी निकाल्ने फर्मुला के हो? एसपी इन्टु 100 है, SP into 100 by 100 minus के छ? प्रोफिट छ, प्रोफिट छ भने प्लस गरिदिने पी प्रतिशत है। यो तपाईँको फर्मुला रहेको छ। ओके, पी प्रतिशत सिपी निकाल्ने फर्मुला यो रहेको छ। यो अलिकति के रहेको छ भन्दाखेरि देवनागरिकबाट तपाईँले डाटाहरू ट्रान्सफर गर्दाखेरि यताउता भएको है, तर एक्चुअल फर्मुला भनेको यो हो। Okay, CP equal to SP into 100 by 100 plus P प्रतिशत यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 37औँ प्रश्न हेर्नुहोस् त। 37औँ प्रश्नले के सोधेछ? एउटा सामान 20% छुटपछि रु किन्यो, 10% तपाईको मात्र छुट सामानमा कति तिर्नुपर्ने व्यवस्था गरिएको छ है। यसमा पनि अलिकति टाइपिङ मिस्टेक जस्तो मलाई लाग्यो। 37औं प्रश्न एकचोटि म चेक गरिरहेछु है साथीहरू। ओके, 37औं प्रश्नले के सोधेछ, यसमा रकम छुटेछ कि, यसमा रकम छुटेछ। यहाँ 10,000 राखेर, सरी 1000 राखेर क्यालकुलेसन गर्नुहोला है साथीहरू। 1000 राखेर क्यालकुलेसन गर्नुहोला। क्यालकुलेसन गरिसकेपछि जति आउँछ त्यति तपाईले कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त, कमेन्ट सेक्सनमा है यसको एन्सर कमेन्ट गर्नुहोला। ओके, ल मैले अलरेडी भनिदिएँ गर्ने कसरी हो भन्दाखेरि 20% छुट दिइसकेपछि कति रकम आयो, यति रकम आयो। फेरि 10% छुट सामान दिँदा कति तिर्नु पर्दछ, पहिला यो 10%को निकाल्ने, निकालिसकेपछि जति आउँछ त्यति तपाईँको एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 38औं प्रश्न हेर्नुहोस् त। 38औं प्रश्नले के सोधेछ, Which menu options can be used to split windows into two dot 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 dot. Option A format windows, option B तपाईँको भ्युज विन्डोज स्प्लिट, त्यस्तै गरी अप्सन सीमा के दिएछ तपाईँको विन्डोज स्प्लिट र डीमा के दिएछ भ्यू स्प्लिट। ओके, थाहा छ भने तपाईँले एन्सर दिए हुन्छ है साथीहरू। ओके, यस प्रश्नको सही जवाब रहेको छ तपाईँको option C, C. Okay, C हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 39औं प्रश्नतर्फ लागौँ। हजुरको 39औं प्रश्नले के सोधेछ हेरिदिनुहोस् त। The types of the threats on the security of the computer systems or networks are A intrusions, दुईमा दिएछ इन्टरसेप्सन, अप्सन सरी तेस्रोमा के दिएछ मोडिफिकेसन, चौथोमा के दिएछ क्रिएसन, पाँचौँमा दिएछ के फेब्रिकेसन। अब यसलाई क्रमबद्ध तरिका कुन राइट हुन सक्छ त्यही हामीले फाइन्ड आउट निकाल्नु छ। ओके, ल भन्नुहोस् त 39औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है। सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 40औं प्रश्नतर्फ लागौँ। हजुरको 40औं प्रश्नले के सोधेछ, Which is true for the digital computer? Option A, it is less accurate than the analogical computer. Option B, it represents the decimal numbers through a stringing of the binary digit. C, it is used primarily in the scientific application. D, both A and B. ल गेस गर्नुहोस् त 40औं प्रश्नको सही जवाब रहेको छ option B, B, B. Good, B नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 41औं भिभिआई प्रश्न रहेको छ है साथीहरू। के भनेको छ, 15औं पञ्चवर्षीय योजनाको अवधारणा पत्रमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या यानि कि निरपेक्ष गरिबी कति प्रतिशत झार्ने लक्ष्य लिएको छ भन्नुहोस् त। अप्सन ए 18.7%, बी तपाईँको 17.5%, सी तपाईँको 13% र डी तपाईँको 11% है। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। ओके, यो त तपाईँको 15 पञ्चवर्षीय योजना अनुसार भयो। त्यस्तै गरी 16 है, 16 योजना अनुसार पनि सोध्न सक्छ है, त्यो डाटा हेरेर जानु होला। ओके, त्यस्तै गरी तपाईँको 42औं प्रश्न हेर्नुहोस् त। 42औं प्रश्नले के सोधेछ, विश्व प्रसिद्ध नोबेल पुरस्कार जम्मा कति विधामा दिइन्छ? अप्सन ए 4, अप्सन बी तपाईँको 5, अप्सन सी तपाईँको 6, अप्सन डी तपाईँको 7। ल भन्नुहोस् त 42औं प्रश्नको राइट एन्सर, राइट जवाब कुन होला जस्तो लाग्छ है भन्नुहोस् त है। 42औं प्रश्नको सही जवाब रहेको छ अप्सन सी, सी, सी नै यस प्रश्नको सही जवाब रहेको छ। C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 43औं प्रश्न हेर्नुहोस् त। 43औं प्रश्नले के सोधेछ, देहायका कुन भनाइ सही छ भन्नुहोस् त, पत्ता लगाउनु पर्ने हो है साथीहरू। 1 मा के दिएछ, सर्वप्रथम विकेन्द्रीकरण आयोगको गठन 2020 सालमा भएको थियो। त्यस्तै गरी 2 मा के भनेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थागत विकास नेपालको संविधान 2019बाट सुरु भएको हो। त्यस्तै गरी 3 मा के दिएछ, प्रशासन सुधार आयोग 2048 ले मन्त्रालयको सङ्ख्या 21 कायम गर्ने सुझाव दिएको थियो। अब यसको अनुसार यहाँ विकल्पहरू दिएछ। अप्सन ए 1 र 2 मात्र सही, अप्सन बी तपाईँको 2 र 3 मात्र सही, अप्सन सी तपाईँको 1 र 3 मात्र सही, डीमा के दिएछ सबै सही, यानि कि 1 2 3 गरी सबै सही। ल भन्नुहोस् त 43औं प्रश्नको सही जवाब रहेको छ option A. Okay, A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 44औं प्रश्न है। 44औं प्रश्नले के भनेको छ, समूह दुई समूह बीच जोडा मिलाई कोडबाट सही उत्तर पत्ता लगाउनुहोस् भन्ने प्रश्न रहेको छ। अप्सन ए समूह क दिएछ, समूह ख दिएको छ। तपाईले यस समूहबाट जोडा मिलाएर एन्सर दिनुपर्ने हुन्छ है। Option A B C D गरी दिएको छ समूह कमा, त्यस्तै गरी समूह खमा 1 2 3 4 गरी दिएको छ। अब मिलाउनुहोस् त। व्यवस्थापिका संसद, राष्ट्रिय पञ्चायत, राष्ट्रिय सभा, महासभा यहाँ अलरेडी दिएको छ। ओके, अब संविधानसँग रिलेटेड प्रश्न रहेको छ है साथीहरू। ओके, मिलाउनुहोस् त, फटाफट मिलाएर कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। व्यवस्थापिका संसद यानि कि कुन संविधान अन्तर्गत व्यवस्था गरिएको थियो भन्दाखेरि तपाईको नेपालको अन्तरिम संविधान 2063 सालदेखि, त्यस्तै गरी राष्ट्रिय पञ्चायत नेपालको संविधान 2019 सालदेखि, त्यस्तै गरी तपाईको राष्ट्रिय सभा भनेको नेपाल अधिराज्यको संविधान 2017 देखि, त्यस्तै गरी महासभा भनेको नेपाल अधिराज्यको संविधान 2015। ओके, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 45औं प्रश्नतर्फ लागौँ। हजुरको 45औं प्रश्नले के सोधेछ, नेपालमा हालसम्म कतिवटा औद्योगिक गणना सम्पन्न भएका छन्? अप्सन ए 7, अप्सन बी तपाईको 5, अप्सन सी तपाईको 9, अप्सन डी तपाईको 10। ल भन्नुहोस् त, 45औं प्रश्नको सही जवाब रहेको छ option D, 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 good, D हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 46औं प्रश्नले के सोधेछ, नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउने घोषणा कहिले गरेको थियो? ल भन्नुहोस् त। अप्सन ए 2074 साउन 29 गते, अप्सन बी तपाईको 2075 चैत 27 गते, अप्सन सी 2075 चैत 30 गते, अप्सन डी तपाईको 2075 कार्तिक 10 गते। ल भन्नुहोस् त, 46औं प्रश्नको सही जवाब रहेको छ अप्सन ए है। ए गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 47औं प्रश्न हेर्नुहोस् त। 47औं प्रश्नले के सोधेछ, लम्बाइको दृष्टिकोणले छोटोदेखि लामो क्रम देखाएका राजमार्गहरूको कुन क्रम ठिक छ? तपाईले यसको एन्सर दिनुपर्ने हुन्छ है साथीहरू। अप्सन एमा दिएछ सिद्धार्थ राजमार्ग। ल यसको एन्सर म नै दिइरहेछु है साथीहरू। अप्सन डी, डी सबभन्दा लामोदेखि सानो हुँदै गरेको तपाईको अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 48औं प्रश्नले के सोधेछ, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्दै व्यापार घाटा कम गर्ने उद्देश्यसहित सरकारले नयाँ वाणिज्य नीति कहिले सार्वजनिक गरियो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 2072 साउन 16 गते, अप्सन सी तपाईको विक्रम सम्वत 2072 भाद्र तपाईको 16 गते, अप्सन बी विक्रम सम्वत 2072 साउन 26 गते, डी तपाईको विक्रम सम्वत 2072 भाद्र 26 गते है। तपाईको यी बी सी यताउता भइहाल्छ, केही छैन। डाटा यताउता ट्रान्सफर गर्दाखेरि यस्तो भइहाल्छ है साथीहरू। ओके, यस प्रश्नको सही जवाब म नै भनिदिइरहेछु है साथीहरू। Option C, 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 C भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 45औं प्रश्नतर्फ लागौँ। हजुरको 45औं प्रश्नले के सोधेछ, समूह क र ख यहाँ बीच जोडा मिलाई कोडसहित उत्तर पत्ता लगाउनु पर्ने हुन्छ है साथीहरू। ल, मकालु राष्ट्रिय निकुञ्ज दिएछ, लामटाङ दिएछ, खप्टा दिएछ, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज दिएछ। अब कुन कुन जिल्लामा अवस्थित रहेको छ तपाईले सोचेर एकचोटि एन्सर दिनुहोस् त। यो भनेको 49औं प्रश्न हो है साथीहरू। ओके, ल म नै भनिदिइरहेछु, option C, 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 C भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 50औं प्रश्नले के सोधेछ, वंशानुगत विविधता देख्नुको प्रमुख कारण के हो? अप्सन ए पूर्वजको गुण र क्षमता, बी आरएनए को संख्या र स्वरूप, सी तपाईको डिएनए को संख्या र स्वरूप, डिएनए र आरएनए को संख्या र स्वरूप। ल भन्नुहोस् त, 50औं प्रश्नको राइट एन्सर कुन राइट जस्तो लाग्छ भन्नुहोस् त। तेस्रो प्रश्नको सही जवाब, सरी, 50औं प्रश्नको सही जवाब रहेको छ option C, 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 C नै यस प्रश्नको सही जवाब रहेको छ। ओके साथीहरू, 1 देखि 50 वटा प्रश्नमा कतिको सही लगाउनु भयो तपाईले आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा एन्सर दिन प्रयास गर्नुहोला है साथी। ओके, आजको लागि यत्तिकै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट बिदा हुन चाहे। हस् त, धन्यवाद।